सब्स्क्राइब गर्नुहोला हाम्रो सल्यान बाच्कडा अनलाईन रोधी घर।
देउदा सानो पासपोर्ट र झोला दुई चार वर्ष अब भेट नहोला कपालू कोरेर कसरी जाने हो मायालाई छोडेर।
नमस्कार, साथै मिठो लोक सङ्गीतको अभिवादन। हाम्रो गाउँ बेसी चौतारी उकाली ओह्राली मेलापात वन जङ्गल गर्दा तपाईहरूको मनमा गुनगुनाउने यिनै मन छुने भाकाको साथमा तपाईहरूकै कला र कलाको उच्च सम्मान गर्दै अगाडि बढिरहेका हाम्रो सल्यान बाच्कडा अनलाईन रोधी घरको आँगनीमा साप्ताहिक कार्यक्रम लोकथुङ्गाको प्रतीक्षामा कुरेर बस्नुभएका सम्पूर्ण तमाम तमाम लोकपारखे मनमुटुहरूमा आज पनि लोकथुङ्गाको 37औं भाग लिएर उपस्थित भएका छौँ। कार्यक्रम सञ्चालिका कोपिला थापा र मेरो साथमा हुनुहुन्छ कार्यक्रम प्रस्तोता पुरन थापा सरज्यू। र आजको कार्यक्रममा भाग लिएर आउँदै हुनुहुन्छ हाम्रो यसै रोधीघरका वरिष्ठ गायक हुनुहुन्छ प्रदेशी केटो सर ज्यू, गायिका हुनुहुन्छ नानू आँशु मिस। र उहाँहरू दुवैजनालाई आफ्नो प्रस्तुति अगाडि बढाउनु हुन अनुरोध गर्दछु र म यति भन्दै यस स्टेजबाट छुटिन चाहन्छु। धन्यवाद।
छोरा छोरी बाबुआमा सियारी जान्छु विदेश बसाइ पियारी कपालू कोरेर कसरी जाने हो मायालाई छोडेर।
ए हजुर परदेश जानु राम्ररी बस्छु मैले घरबार सम्हाले कपाल कोरेर। नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
छोडी जान मलाई मन थिएन साउको ऋणले घर बस्न दिएन कपालू कोरेर। कसरी जाने हो मायालाई छोडेर।
ए सबको ऋणले घर बस्न दिएन, गए परदेश मने रहेन कपाल कोरेर। नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ छोडेर।
बस्ने हाम्रो भेट हुन्छ नि तिमी रुँदा मेरो मन रुन्छ नि कपालू कोरेर। कसरी जाने हो मायालाई छोडेर।
कति रुँदै गए उनी परदेशमा, तिमीलाई सम्झे रुँदैछु घर देशमा कपाल कोरेर। नजाऊ न मायालु एक्लै छोडेर।
हो र यता मन रोवा चर्को घाम असजिलो डिप्टी छ कपालू कोरेर। कसरी जाने हो मायालाई छोडेर।
ये छुट्टी बासी कल गर्दा गर्नु आफ्नो पनि शरीरको ख्याल गर्नु कपाल कोरेर। नजाऊ न मायालु एक्लै छोडेर। नजाऊ न मायालु एक्लै छोडेर।
रोसँग सानुले खानु जसो तसो गर्ने छु म सानो कपालू कोरेर। कसरी जाने हो मायालाई छोडेर।
ए जति दुःख गरे नि माइले तिम्रै पिरले सताउँछ के गर्ने कपाल कोरेर। नजाऊ न मायालु एक्लै छोडेर। नजाऊ न मायालु एक्लै छोडेर।
सुख गरेर खानु राख्छु फोन डिप्टीमा छु सानो कपालू कोरेर। कसरी जाने हो मायालाई छोडेर।
नलिन मरुँदा कपाल करेर नजाउन मायालु एक्लै छोडेर, नजाउन मायालु एक्लै छोडेर।